मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालो अन्तर्गतको समुन्नत संवादको तेस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समुन्नत नेपाल गुठी र यात्री मिडिया नेटवर्क बीचको यो श्रृङ्खलामा विशेष गरी राष्ट्रिय एकता, सुरक्षा र आत्मनिर्भरता सहितको समुन्नत नेपाल निर्माणमा योगदान गर्ने उद्देश्यले राष्ट्रिय एकता, सुरक्षा, आत्मनिर्भरता, सदाचार स्थापना र भ्रष्टाचार नियन्त्रण, त्यसैगरी सांस्कृतिक तथा प्राकृतिक विविधताको संरक्षण र परराष्ट्र सम्बन्धका विषयमा विविध आयाममा बहुकोणीय छलफल हुनेछ। आजको छलफल जलस्रोत नेपालको वरदान हो अथवा अभिशाप, यही विषयमा केन्द्रित हुन्छौँ। यसका लागि चाहिँ थोरै पृष्ठभूमिमा चर्चा गर्नुपर्ने हुन्छ। आजका हाम्रा अतिथि पनि यही विषयका दुईजना मर्मज्ञ हुनुहुन्छ। पूर्व जलस्रोत सचिव, नेपाल भारत प्रबुद्ध समूहका एकजना सदस्य तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त डाक्टर सूर्यनाथ उपाध्याय हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। र त्यसैगरी हामीसँग हुनुहुन्छ पूर्व महालेखा परीक्षक तथा पूर्व अर्थ सचिव भानुप्रसाद आचार्य। स्वागत छ दुवैजनालाई। यो यति संवेदनशील र सबैले बुझ्ने र चासो राख्ने पर्ने विषय भएका कारणले म अलिकति यसको पृष्ठभूमिमा चर्चा गर्छु। विशेष गरी यो अन्तर्राष्ट्रिय जलस्रोत कानुनको ज्ञाता र पूर्व जलस्रोत सचिवको हैसियतमा यहाँकै नेतृत्वमा विभिन्न विज्ञहरू सम्मिलित टोलीले जलस्रोत विधेयकको पहिलो मस्यौदा तयार गरेको थियो। उक्त मस्यौदा तयार गर्दा विभिन्न चरणमा बेसिन, प्रादेशिक तहहरूमा छलफल गरी तयार गरिएको थियो। त्यसकै जगमा अहिले पछिल्लो पटक 2081 साल जेठ 31 गते प्रतिनिधि सभामा दर्ता भएको जलस्रोत सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको स्वरूप नै हेरफेर गरेर पूर्वाधार विकास समितिले तयार गरेको प्रतिवेदनसहित विधेयक प्रतिनिधि सभाले 2082 साल जेठ 5 गते पारित गरेर राष्ट्रिय सभामा पठाएको छ, जुन अहिले विधान व्यवस्थापन समितिमा छलफलको क्रममा रहेको छ। 2082 साल असार 2 गते बसेको मन्त्री परिषदको बैठकले उक्त विधेयक फिर्ता लिने निर्णय गरेको समाचार सञ्चार माध्यमहरूमा आए पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले उक्त निर्णय नै नभएको भनी सन्देह प्रकट गरिरहेको छ। स्रोतका अनुसार नेपाली कङ्ग्रेसका पार्टीका उच्च तहको डेलिगेसन गएर प्रधानमन्त्रीलाई भेटेर निर्णय सच्याउन दबाब दिए र प्रधानमन्त्रीले असार 2, 2082 को मन्त्री परिषदको निर्णयमा सच्याएर त्यो विधेयक राष्ट्रिय सभामा अघि बढाउन लगाउनु भयो। आखिर यत्रो हल्लाखल्ला किन भयो र कार्यकारी प्रमुख आफ्नो निर्णयबाट पछि हट्नु पर्यो, यो अवस्था किन आयो, यसकै विषयमा हामी आज छलफल गर्छौँ। म डाक्टर सूर्यनाथ सरबाटै अगाडि बढ्छु। यो जलस्रोत विधेयक किन यसरी विवादित बनेको?
अब जलस्रोतको मेन दुईटा कुरा छन्। एउटा कुरा चाहिँ यो हाम्रो ज्यादै महत्त्वपूर्ण र स्ट्राटेजिक रणनीतिक चाहिँ स्रोत हो। अब संसारमा जलस्रोतको कुनै विकल्प छैन र हाम्रो जलस्रोतको ज्यादै गहिरो सम्बन्ध हाम्रो पानीको तल्लो तटीय राष्ट्रहरूसँग पनि छ। तल्लो तटीय राष्ट्र चाहिँ जलस्रोतमा धेरै स्ट्रेस भएको, कम भएको र संसारमै जलस्रोत कम भएको देशहरूको 10-11वटाको चाहिँ तपाईँले हेर्नुभयो भने कम भएको मुलुक हो।
खानेपानीकै हाराकिरी हुने अवस्था छ नि त्यहाँ त,
छ। अब त्यस कारणले अब यो हाम्रो वैदेशिक नीतिसित पनि एकदम अनुन्यास रूपले चाहिँ जोडिएको छ।
अनुन्याश्रित।
र अर्को कुरो चाहिँ नि यसको विकल्प छैन। फेरि जलस्रोतको विकल्प संसारमा केही पनि छैन। त्यसो भएको हुनाले यो चाहिँ एउटा संवेदनशील यो हाम्रो विदेश नीतिसित पनि यो सम्बन्धित छ।
र हाम्रो रणनीतिक एउटा स्रोत हाम्रो हातमा छ प्रशस्त मात्रामा, र यसले चाहिँ हाम्रो देशलाई समृद्धिको दिशातिर यसलाई राम्ररी पहिचान गर्न सकियो, राम्ररी यसको चाहिँ विकास गर्न सकियो भने हाम्रो देशमा विकास गर्नलाई चाहिँ धेरै, हाम्रो देशको विकास हुनलाई धेरै मेहनत गर्न पर्दैन, हामीसित त्यत्रो सम्पत्ति छ। हो, त्यसो भएको हुनाले यो विषय चाहिँ नि हाम्रो देशको एक्जिस्टेन्स र हाम्रो विकाससित सम्बन्धित छ र साथसाथै यसको चाहिँ डाइमेन्सन चाहिँ नि फेरि हाम्रो फरेन पोलिसीसित पनि बहुत गहिररी जोडिएको छ। त्यसो भएको हुनाले यो हाम्रो लागि चाहिँ नि बहुत चुनौतीपूर्ण, हाम्रो एक्जिस्टेन्सको सवालसित चाहिँ जोडिएको र हाम्रो रणनीतिक विषयसित पनि जोडिएको र मानिसको जीवनसित पनि जोडिएको गहिरो रूपले
यसलाई महत्त्वलाई बुझेर हामीले सञ्चालन गर्न सकियो भने यो हाम्रा लागि शक्ति पनि हो, तर सँगसँगै फेरि यसलाई राम्ररी चलाउन सकिएन भने यो कमजोरी पनि हो।
कमजोरी हुन्छ र त्यो कमजोरीको फाइदा चाहिँ अरूहरूले पाउने भए, हामीले पाउने भएन। हामीले त
त्यस्ता यो विधेयकका त्यस्ता कुन कुन प्रावधान छन् जो चाहिँ राष्ट्रिय हितको प्रतिकूल छन्?
अब प्रष्टै भन्नुपर्दा फेरि चाहिँ नि के देखिन्छ भन्दाखेरि यो विधेयकमा ड्यामको कुरा उल्लेखित छ। ड्याम भन्नाले
उच्च बाँध,
उच्च बाँध बनाउने कुरा उल्लेखित छ। अब त्यो बाँध किन बनाइन्छ, कसले बनाउँछ, कसरी बनाउँछ, कताबाट बनाउँछ, त्यो भन्या के हो? ड्याम त विभिन्न किसिमका हुन्छन्, कस्तो ड्याम हो
इन्द्र सरोवरमै पनि छ ड्याम त,
अघि हो भनेपछि त त्यही त इन्द्र सरोवरमै पनि छ। अब हामीहरूकै ड्याम हो, हामीहरूले नै गरे हो। त्यस कारणले यसको चाहिँ नि कतैतिर व्याख्या नभइकन एकैचोटि ड्यामको सञ्चालक चाहिँ ड्याम हुन्छ र ड्यामको सञ्चालकले त्यो जिम्मा लिनुपर्छ, सञ्चालन, सुरक्षा इत्यादि।
सञ्चालनको हो भन्ने पनि थाहा छैन, कसले बनाउने भन्ने पनि थाहा छैन।
थाहा छैन, सञ्चालकको थाहा छैन, सञ्चालक कसरी हुन्छ त्यो पनि थाहा छैन, ड्याम कसरी हुन्छ त्यो पनि थाहा छैन, कसले बनाउँछ त्यो पनि थाहा छैन, ड्यामको उत्पत्ति कसरी हुन्छ त्यो पनि थाहा छैन। तर ड्याम चाहिँ नि सञ्चालक, ड्याम सञ्चालक हुन्छ भन्ने सम्बन्ध छ। भन्नाले कुनै पनि ऐनमा यसको विकासको लागि, त्यहाँ दफाहरू विकासको लागि एउटा चाहिँ तपाईँको व्यवस्था हुन्छ कानुनमा। अब कानुन भनेको कुरा एकैचोटि ट्वाक्क ट्वाक्क जे जे मन लाग्छ त्यो त्यो भनिदिने विषय होइन। यो ड्राफ्टिङको हिसाबले पनि धेरै महत्त्वपूर्ण कुरा हो र ड्राफ्ट गर्ने मान्छेले त्यो चाहिँ ड्यामको कुराको हकमा त्यस्तो कुरा छ। अब त्यसपछि अर्को कुरो चाहिँ त्यसो मैले तपाईँलाई धेरै कुरा भनिरहनलाई त अब यो समय पनि नहोला।
हजुर, हो हो,
अब अर्को कुरा के भनेदेखि चाहिँ नि हाम्रो चाहिने देशमा जलस्रोत चाहिँ पहिलेदेखि नै जलस्रोत ऐन छ। 2049 सालमा त्यो बेलामा म नै सचिव भएको थिएँ, मेरै पालामा बन्या हो। जलस्रोत ऐन र विद्युत ऐन त्यति बेलै 49 सालमा बन्या हो। विद्युत ऐन त अहिले कायम नै छ, त्यसमा अहिले केही उ छैन, केही गर्ने भन्ने कुरा सुनेको छु, तर के गर्छन् थाहा छैन। तर जलस्रोत ऐनमा चाहिँ नि 49को ऐन बनिसकेपछि होइन, अब त्यो ऐनलाई संशोधन गर्ने अथवा त्यसको ब्याकग्राउन्ड पहिले यस्तो थियो भन्ने पनि कतै उल्लेख छैन यसमा। त्यो ऐन बनेकै छैन भने जस्तरी त्यो ऐनलाई चाहिँ के एकैचोटि एक हाम्रो चलन के छ भने ऐन बनाउँदा फलानु ऐनलाई संशोधन र एकीकरण गर्नको लागि नयाँ ऐन बनाउने हो, त्यो ऐनमा के के कुरा मिलेन त्यो कुरालाई मिलाउनुको लागि नयाँ ऐन बनाउने हो। यो ऐनमा त के छ भनेदेखि ती पुरा पहिले भएका कुराहरू पनि केही लेखिएको छैन, कसको आधारमा बनाइयो, के यसको ब्याकग्राउन्ड हो त्यो पनि छैन। एकैचोटि ट्वाक्क चाहिँ जलस्रोत ऐन 2000 अब अहिले कति वर्ष भयो होइन, 2082 वर्ष भन्ने लेखियो आयो।
82।
त्यो ऐन बनाउने जुन ड्राफ्ट गर्ने एउटा चाहिँ एउटा पद्धति हो, हाम्रो ऐनले स्वीकार गरेको, हाम्रो ड्राफ्टिङले स्वीकार गरेको, अरू ऐनहरूमा पनि पुरानो ऐनको उल्लेख गरेर त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई एकीकरण गर्ने, त्यसलाई आधुनिकीकरण गर्ने हिसाबले ऐन आउनुपर्ने हो। यो ऐन पढ्दा फेरि कस्तो देखिन्छ त भन्दाखेरि पहिले केही पनि थिएन भने जस्तो, पहिले एकैचोटि आएको भने जस्तो त्यस्तो होइन। जबकि त्यसको कथा धेरै ठुलो छ। अहिले पनि 2039 सालको 49 सालको ऐन चाहिने नै छ प्रिभेलमा हो। अनि त्यसो भएको हुनाले यो कसरी ड्राफ्टिङको दृष्टिकोणले पनि यो चाहिने अलिकति मिल्दैन।
म एकछिनमा आउँछु सूर्यनाथ सरसँग। भानु सर, जस्तो अब यसको बुँदाकै कुरा गर्दा जलस्रोत विधेयक 2081 को तर्जुमा गर्दादेखि नै त्यसको अवधारणागत तथा सैद्धान्तिक मान्यता प्रतिकूल देखिन्छ। सरसर्ती हामी जस्तो यसका विषयमा अल्प जानकारहरू पनि होइन। अब जस्तो त्यसमा उदाहरणका लागि पूर्वाधार विकास समितिले तयार पारेको प्रतिवेदनमा कुनै सन्दर्भ र आधार बिना नै बाँधको सुरक्षा सम्बन्धी परिच्छेद थप गरिएको छ, जब उहाँले चर्चा पनि गर्नुभयो नि,
अब म तपाईँलाई कहाँबाट सुरु गरौँ भने तपाईँले नेपालको जलस्रोत वरदान हो कि अभिशाप हो भन्ने सन्दर्भ जुन उठाउनुभयो, यो नेपालको लागि वरदान हो, वरदान हुनुपर्छ, वरदान रहनुपर्छ, बनाउनुपर्छ, यो अभिशाप हुनु हुँदैन।
बनाउनुपर्छ
तर अब अहिले कतिपय यस्ता स्थितिहरू, यस्ता नीति, ऐन, कानुन, बन्दोबस्त जुन हामीले शासन सञ्चालन, राज्य सञ्चालनमा गर्छौँ, त्यो गर्दाखेरि कतिपय यस्ता विकृतिहरू देखा परे, विकृति जसले गर्दाखेरि यो हामी कहाँ मात्रै होइन, अन्त पनि संसारको अरू मुलुकमा पनि कतिपय ठाउँमा वरदान चाहिँ अभिशाप भएको ठाउँहरू छन्। तर हाम्रो जलस्रोतको यस्तो चाहिँ उर्वर र संसारमै एकदमै माथिल्लो स्तरमा हामीलाई चाहिने भन्दा बढ्ता रिक्वायरमेन्ट भएको जलस्रोतलाई एउटा सामरिक हिसाबले उपयोग गर्नुपर्ने दृष्टिकोण राख्नुपर्ने, त्यो नराखेर त्यो जलस्रोत भने खालि जलविद्युत हो, जलविद्युत र जलस्रोतलाई चाहिँ नि जलस्रोतको महत्त्वलाई चाहिँ नि बिर्सिएर खालि जलविद्युतमा एकीकृत भएर हाम्रा नीति नियम कानुनहरू बन्दै आए।
उर्वर
त्यो बन्दै आएको उदाहरण चाहिँ यो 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 अहिले त्यसैले यसलाई अभिशाप होइन वरदान नै बन्नुपर्छ भनेको चाहिँ अहिले प्रस्तुत भएको विस्तृत
नीति नियम कानुन मात्रै होइन, मन्त्रालयको नामै शुद्ध फेरिदिउँ, जलस्रोत नै हटाइदिउँ।
जलस्रोत नै हटाइदिउँ, त्यसको महत्त्व अब यो महत्त्वलाई कम गरेको जस्तो गरेर अब अहिले आएको जुन ऐन हो त्यो ऐनमा कतिपय कुराहरू त्यतैतिर जान लागेको हो कि यो त अभिशापतिर जान लागेको हो कि भन्ने डर, भय, त्रास चाहिँ सर्वसाधारणमा उब्जने स्थिति यो ऐनले ल्याएको छ। त्यो कसरी भन्नुहुन्छ भने ऐनका प्रावधान, यो ऐन तर्जुमाको बारेमा त सरले पनि अलिकति कुरा अघि भनिसक्नुभयो। तर्जुमाको सँगसँगै तर्जुमा त सरकारले पहिला त छलफलहरू सबै गरेर पहिलो स्टेजमा तर्जुमा गर्छ, त्यो तर्जुमा गरेको विधेयकलाई अप्पर हाउस या लोवर हाउस दुईवटा सङ्घमा प्रस्तुत गरेर त्यहाँबाट उत्पत्ति भएर जान्छ, छलफलहरू अगाडि भएको हुन्छ। सरकारले प्रस्तावै नगरेको, सरकारले आफ्नो ड्राफ्टमा चाहिँ प्रस्तावै नगरेको बुँदालाई, बाँधको सुरक्षा भन्ने बुँदालाई प्रतिनिधि सभाको त्यो समितिले, पूर्वाधार विकास समितिले प्रस्तावनादेखि, ऐनको प्रस्तावनादेखि अन्त्यसम्म गोलमटोल गिजोलेर थपेर एउटा प्रावधान मात्रै होइन, अरू पनि व्यवस्था प्रावधानहरू थपेर बनायो। मैले त्यो प्रस्ताव
त्यति मात्रै होइन, तपाईँ आफै अर्थ मन्त्रालयमा बस्नुभएको, त्यो प्रावधानमा, त्यो प्रतिवेदनमा त अर्थ मन्त्रालय, कानुन मन्त्रालयको आधिकारिक रूपमा स्वीकृति पनि लिनुपर्थ्यो, त्यो पनि छैन।
अब यसमा म आउँछु, म कसरी आउँछु भने तपाईँले त्यो जुन प्रावधानहरू त्यसरी बनाएर पेस गर्यो, त्यो पूर्वाधार विकास समितिमा छलफल गरेर कम्प्लिटली नयाँ रूपमा ऐन आयो। जबकि सरकारले पेसै नगरेको प्रावधान ल उसको अधिकार होला भनेर त्यहाँ मान्नुहोस्, तर सैद्धान्तिक रूपमा कतिपय कुराहरू सिद्धान्तलाई पनि यसले बिर्सियो, मान्यतालाई बिर्सियो, लोकतन्त्रको व्यवस्थाको चरित्रलाई बिर्सियो, त्यो बिर्सियो। र अब तपाईँले आर्थिक टिप्पणीको कुरा उठाइहाल्नुभयो। आर्थिक टिप्पणीको कुरामा के छ भनेदेखि त्यो अर्थ मन्त्रालय जति जुनसुकै अर्थमाथि दायित्व थपिने, भविष्यको दायित्व थपिने, तत्कालको दायित्व थपिने कुराहरूमा अर्थ मन्त्रालयको सहमति आवश्यक पर्छ। ऐनमा मात्र होइन, अरू अरू प्रस्तावमा पनि पर्छ, जुनसुकै प्रस्तावमा पनि। अब यो ऐन जस्तो महत्त्वपूर्ण कुरा जुन जसले चाहिँ नि आज मात्र होइन कालान्तरसम्म चाहिँ यसले भोग चलाउनुपर्छ, व्यवस्था चलाउनुपर्छ, त्यसमा त्यो आर्थिक टिप्पणी भन्ने मन्त्री परिषदमा पेश भएको आर्थिक टिप्पणी भन्ने प्रावधानमा आर्थिक कस्तो हल्का किसिमले चाहिँ प्रस्तुत भएको छ त्यो टिप्पणी भनेदेखि थप आर्थिक दायित्व नपर्ने, फाइदा जलस्रोतबाट धेरै फाइदा भयो हुनाले त्यो सामान्य खर्च बेहोरे पुग्ने, यस्तो यस्तो किसिमको हल्का किसिमको आर्थिक टिप्पणी गरेर त्यो त्यसरी पेश भएको छ। र त्यहाँ के पनि देखिँदैन भने यो अर्थ मन्त्रालयको सहमति लिएको भन्ने कुरा पनि
अर्थ र कानुन दुइटैको।
त्यहाँ त्यो कानुनको पनि त्यो पछिल्लो पाटोमा जुन पूर्वाधार विकास समितिमा छलफल भएर परिमार्जन गर्यो त्यो अवस्थामा त्यो देखिँदैन। त्यो पहिलोको सुरुकै फेजमा पनि आर्थिक टिप्पणीमा उल्लेख भएको त्यहाँ लेखिनुपर्छ, उल्लेख हुनुपर्छ। उसले खालि खर्च चाहिँ सामान्य हुने यस्तो यस्तो चाहिँ कुरा लेखेर अर्थ मन्त्रालयको सहमति भएको भन्ने कुरा त्यहाँ छैन, लेखिँदैन है।
योभन्दा अगाडि बढौँ। अब यही यसकै अब तपाईँहरू त यसमै खाइखेली हुर्किएको होइन, यो जुन ऐनको कुरा गर्दैछौँ त्यो ऐनको सुरुको परिकल्पनाकार नै यहाँले नै गर्नुभएको। अब अहिलेको कुरा गर्दा प्रतिनिधि सभाबाट उत्पन्न भएको जलस्रोत विधेयक 2081 सम्बन्धी प्रतिवेदनले कार्यकारी अधिकारमाथि नै हस्तक्षेप गरेको भनेर भन्छन् यसका जानकारहरू, होइन? यो कुराबाट तपाईँहरू पनि अस्वीकार गर्नुहोला। यस्तो खोटपूर्ण र दुर्नियतपूर्ण अवस्था आउँदाखेरि त्यो अवस्था आउने मात्रै होइन, त्यसलाई नै प्रवर्धन चाहिँ यो समितिहरूले र प्रतिनिधि सभाले किन गरे होला?
अब मैले एउटा कुरा बुझ्न नसक्ने कुरा के भने, नबुझेको कुरा के भने, यो चाहिने ऐनमा बनाउँदाखेरि चाहिने सुरु सुरुका दिनहरूमा त्यो पूर्वाधार विकास समितिले एक दुईवटा मिटिङमा मलाई बोलाएको थियो, म गएको थिएँ, मैले भाग लिएको थिएँ। त्यसपछि त्यहाँको सभापतिले मलाई के भन्नुभयो भने अब यो विज्ञहरूलाई हामीले बोलाउँदैनौँ, तपाईँ
दीपक सिंहजी,
दिपक सिंहजीले, अनि तपाईँलाई पनि बोलाउँदैनौँ र चाहिने हामी आफै बनाउँछौँ भनेर चाहिँ भनेका छौँ, अब विज्ञहरू आउँदैनन् यहाँ भनेर भन्नुभयो। मैले पनि ठिकै छ, मलाई त केही तपाईँलाई चाहिन्छ भने म आउन
सही कुरा आउनु पर्यो, हामी हुन् कि नहौँ
हामी के कुरा त केही ठुलो कुरो भएन, मलाई किन बोलाउने र नबोलाउने कुरामा, या अरूलाई पनि किन बोलाउने र किन नबोलाउने, मलाई लाग्दैन अरूलाई पनि उहाँले बोलाउनु भएको छैन, आफै आफै उहाँहरू मिलेर बनाउनु भयो। अब त्यहीँका जति सदस्यहरू छन् ती सबै सदस्यहरू। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो जलस्रोत ऐनमा अर्को एउटा महत्त्वपूर्ण कुरा के राखिदियो भनेदेखि एउटा आयोग बनाइदियो हगि। अब आयोग बनाएर त्यो आयोगलाई कस्तो गरिदियो भनेदेखि कार्यकारी आयोग बनाइदियो, त्यसले सबै कुरा गर्ने आफैले, कमिटी बनाउने एउटा कार्यकारी कमिटी, अनि त्यो कमिटीले सबै थोक गर्ने भनेर भनिदियो।
हो।
भनेपछि के भयो त भन्दाखेरि आयोग भने कहीँ पनि कहिले पनि कहीँ पनि ती बाहिरका मान्छे हुन्छन्, यहाँ पनि त्यही छ, बाहिरका मान्छे हुन्छन्। अब लामो छ फेरि, धेरै मान्छे छ हुन्छ त्यसमा, महिलाको प्रतिनिधित्व, के को प्रतिनिधित्व, के को प्रतिनिधित्व सबै छ। त्यो आयोग भनेको के भने सरकारलाई सुझाव दिने आयोग हो, सरकारलाई भन्ने आयोग हो। आयोगहरू स्वयंमा कार्यकारिणी हुँदैनन्। योजना आयोगले पनि कार्यकारिणी त काम त गर्दैन नि, त्यो त कर्मचारी
स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग जहाँ रहनुभयो त्यो पनि तपाईँहरूले यसो गर भनेर भन्ने हो, अनि त्यहाँबाट अदालतले त्यसलाई सम्पुष्टि गर्छ।
अदालतले त्यसलाई निर्णय गर्ने हो। त त्यो पनि एउटा तरी सुझाव या भनौँ मुद्दा, अब त्यसको त मुद्दा भयो। अब अरू आयोगहरू जति हुन्छन्, आयोगको जुन अवधारणा छ त्यसका आफ्ना कर्मचारीहरू हुँदैनन्, जसले त्यसलाई कार्यान्वयन गरौँ त्यो आयोगले भनेका कुराहरूलाई, होइन। अब चाहे तपाईँ योजना आयोगको कुरा गर्नुहोस्, चाहे तपाईँ अरू कुनै आयोगको कुरा, आयोग भने त सरकारलाई चाहिने तपाईँको सल्लाह दिने, सरकारलाई गरेका कामहरूको मूल्याङ्कन गर्ने, यस्तो मात्रै हो। अब यहाँ के गरिदियो भन्नुहुन्छ भने आयोग स्वयं नै सरकारका कर्मचारीहरू जस्तै कार्यकारिणी भएर काम गर्ने भयो, उसले कार्यकारी समिति बनाउने भयो र तल्लो लेभलसम्म, तल्लो लेभल, जिल्ला लेभल, अरू जिल्ला लेभलसम्म पनि त्यसले कारवाही गर्ने भयो। भनिसकेपछि त यो के भयो, यो अब सरकारी चाहिने क्याडरहरू त छँदैछन् होइन, तिनीहरू त जाँच दिएर लोकसेवा आयोग दिएर सबै गरेर पास गरेर होइन, जलस्रोतका क्याडरहरू एक थरी छन्, एक थरी चाहिने तपाईँको जो चाहिने तलतिरसम्म पनि उनीहरू विकास गरेर आउँछन्, सेक्सन अफिसर उपसचिव भएरै आउँछन् होइन। हरेक मन्त्रालयमा त्यस्तै हो, मन्त्रालयहरू स्थापित भएको त्यो हो, काम गर्ने ला भनेर बनाइएका मन्त्रालयहरू हुन्, आयोग होइनन् तिनीहरू, सरकारका यन्त्रहरू हुन् जसको एउटा सिस्टम छ, कर्मचारी छन्, तह छ, तहमा कसरी पुग्ने भन्ने छ सचिवदेखि तलसम्म। अब यसमा के छ त भन्दाखेरि एउटा कार्यकारिणी समिति बनाइदियो त्यसले, र कार्यकारी काम जति सरकारको कर्मचारीले गर्नुपर्ने काम जति त्यसैले गरिदिने भयो। भनेपछि एउटा विचित्रको चाहिँ हाम्रो परम्परामा पनि कहिले पनि नभएको र सम्भव पनि नभएको थियो। किनभने त्यसले गर्दाखेरि त के हुन्छ भनेदेखि बाहिरका मान्छे, सरकार छँदैछ तर काम गर्ने को हो त भन्दाखेरि बाहिरका मान्छे, उत्तरदायित्व विहीन। किनभने तिनीहरूको उत्तरदायित्व कहाँ, तिनीहरूको उत्तरदायित्व कसले हेर्ने, त्यो आयोगले हेर्ने, अब सरकारले हेर्ने कुरो त भएन। भनेपछि सरकारको काम पनि आयोगले गर्ने भयो, सरकारको मन्त्रालयको काम पनि आयोगले नै गर्ने हो। त भनेपछि यो एउटा चाहिँ कस्तो हो भने यो ल भइहाल्यो भोलि पासै भइहालेछ भने पनि योले काम गर्दै गर्दैन, यो तुरुन्तै फेल हुन्छ। किन फेल हुन्छ भनेदेखि यसको त कुनै क्याडरै छैन,
त्यही भएर पनि यो यसको बदनियत त्यसैले देखिन्छ क्या। त्यो प्रतिवेदनको बुँदा नम्बर 14 मा कार्यकारी समितिको व्यवस्था गरिनेछ भनौँ, जहाँ कहीँ पनि गरिँदैन तपाईँहरूले भन्दै हुनुहुन्छ।
होइन न, कहीँ पनि छैन त्यो है। अब त्यति त्यो गरेर अब फेरि यसका क्याडर पनि छैन, यसका तलका सम्मका मान्छे पनि छैन, त कसरी चाहिँ यो कार्यक्रम हुन्छ भन्नुहोस् त।
भानु सर,
यसमा म अलिकति के थपौँ भनेदेखि अब हेर्नुहोस्, संसारको हामी लोकतान्त्रिक पद्धतिको होइन, डेमोक्रेटिक सिस्टमको पद्धतिलाई हेर्नुहुन्छ भने कार्यकारी अधिकार
मन्त्री परिषदलाई
सरकार भन्दा सब ओभरअल भन्दा सरकारलाई हाम्रो संविधानको व्यवस्था 75(1) र 75(2) ले 75(1) ले मन्त्री परिषदमा निहित रहनेछ भनेको छ कार्यकारी अधिकार। यो सैद्धान्तिक रूपमा किन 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 चाहिँ ठिक छैन? सैद्धान्तिक मान्यतालाई टेकेको यसले यो विधेयकको कार्यकारी समिति सम्बन्धी प्रावधानले एक ठाउँमा तपाईँले त्यो टेकेन भने त्यो विधेयकै फजुल भएन। कार्यकारी अधिकार 75(1) ले मन्त्री परिषदमा निहित छ, 75(2) ले त्यसको निर्देशन, परिवर्तन, मूल्याङ्कन सबै कुरा मन्त्री परिषदले गर्ने भनेपछि र आजसम्म यो लोकतान्त्रिक मुलुकको मान्यता यही हो। र आजसम्म हामी कहाँ जति आयोगहरू छन् त्यो पनि यो सामान्य अरू आयोग होइनन्, कन्स्टिट्युसन संविधानले व्यवस्था गरेका जति आयोगहरू छन् त्यो सबै आयोगमा अख्तियार लगायत जम्मै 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 अधिकारको इम्प्लिमेन्टेसनको जिम्मा चाहिँ सरकारको हुन्छ। र त्यो कसरी आउँछ भनेदेखि जब त्यो आयोगले आफ्नो काम सम्पन्न गर्छ, काम सम्पन्न गरेपछि न्यायिक आयोगको छुट्टै केही प्रावधानहरू छ, अरू सबै संवैधानिक आयोगहरूको आफ्नो रिपोर्ट दिन्छ राष्ट्रपतिलाई। राष्ट्रपतिलाई दिएको रिपोर्ट प्रधानमन्त्रीकोमा आउँछ। प्रधानमन्त्रीले सरकारबाट संसदमा पेश हुन्छ। संसदमा पेश भएर संविधानको 293 294 मा के व्यवस्था छ भनेदेखि धारा 293 294 मा के व्यवस्था छ भनेदेखि त्यो त्यहाँ भएको त्यहाँ त्यो संसदको समितिले समितिले त्यसमा छलफल गर्ने, राय सुझाव दिने, निर्देशन दिने भन्ने शब्दसम्म छ। त्योभन्दा अर्को त्यो दिने भने कसलाई भने सरकारलाई। त्योभन्दा अर्को कुनै किसिमको प्रावधान व्यवस्था छैन। हो, त्यही सैद्धान्तिक मान्यतालाई मिचेर यो तपाईँले दफा 14 को कुरा गर्नुभयो।
14
दफा 14मा जल तथा ऊर्जा आयोगको बनौट छ है, यो त्यो कार्य समिति छ, त्योभन्दा माथिल्लो दफामा जल तथा ऊर्जा आयोगको व्यवस्था छ। त्यो जल तथा ऊर्जा आयोगमा यति कतिपय मान्छेहरू सबै सदस्यहरू राखेर गरेका छ। त्यसमध्ये माथिल्लो चारवटा क ख ग घ चारवटा काम बाहेक काम चाहिँ नि त्यो ऊर्जा आयोगले गर्ने रे। हेर्नुहोस् है, ऊर्जा आयोगले गर्ने, त्योभन्दा मुनिका अरू प्रावधानका अधिकार काम कर्तव्य जुन अधिकार छ त्योभन्दा मुनिको काम कर्तव्य अधिकार चाहिँ कार्यकारी समितिले गर्ने रे। जसमा त्यो कार्यकारी समितिले गर्ने अधिकारमा जलस्रोत उपयोगको सहमति, हेर्नुहोस्, मेजर फन्डामेन्टल फ्ल चाहिँ त्यो कार्यकारी अधिकार दिएर जो कार्यकारी मान्छेहरू छन् ती चाहिँ नि जब त्यो बाहिरबाट ल्याएका 2 वर्ष 4 वर्ष यो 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 खालको पोलिटिकल एपोइन्टमेन्ट खालको त्यो खालको कार्यकारी समिति बनाएर त्यो कार्यकारी समितिले चाहिँ जलस्रोत उपयोगको सहमति दिने भनेपछि त्यो सरकार कहाँको? सरकारले के गर्ने त? अब सरकारले के गर्ने भने सरकारको बेसिक फन्डामेन्टल सैद्धान्तिक कार्यकारी अधिकारलाई ऐनले ल्याएर त्यहाँ संविधानभन्दा बाहिर गएर तल त्यहाँ ल्याएर राख्नु पाइन्छ, त्यहाँ राख्न मिल्छ हो। त्यसैले गर्दाखेरि यो बेसिक फ्ल एउटा बाँधको सुरक्षाको सम्बन्धमा जहाँ चाहिँ सुरक्षासँग रिलेटेड, नेसनल सेक्युरिटीसँग रिलेटेड कुराहरू गाँसिएर आउँछ, त त्यसमा त्यो सुरक्षाको प्रावधान केही छैन। सुरक्षा खालि बाँधको सुरक्षा भनेर राखेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने या त्यो गर्ने कुरा भन्दा अर्कै अर्कै दृष्टिकोणबाट त्यो आयो। त्यस्तै यो कार्यकारी समिति बनाएर ओभरअल गभर्मेन्टलाई चाहिँ
व्यवस्था गरे जस्तो भयो।
व्यवस्था के वास्तै गरेन, मतलब भएन। ऐनले त्यसरी संविधानलाई व्यवस्था गरेर त्यसो समिति बनाउन पाइन्छ? यो त के हो भनेदेखि अब त्यो कार्यकारी समितिमा 5-7 जना जो मान्छे नोमिनेट गरेर उपाध्यक्ष सदस्य के भनेर जुन बनाउँछ नि, त्यसैको हातमा तपाईँले सम्पूर्ण जलस्रोत उपयोगको साँचो सुम्पिनु हो, बुझ्यो? यो बहुत सब एकदम
अब त्योभन्दा अगाडि बढ्दाखेरि यो विशेष गरी म बुँदै पढ्छु है, संविधानको धारा 51(6) को विकास नीति र 51(6) को प्राकृतिक साधन स्रोतको नीति कार्यान्वयनका लागि विधेयक प्रस्तुत गरिएको भनिए पनि धारा 51(6)(2) को जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने भन्ने विषय चाहिँ विधेयक मौन छ।
म स्पष्ट गर्छु यसमा।
हजुर,
त्यसमा के छ भने राज्यको निर्देशक सिद्धान्त भन्ने संविधान हाम्रो संविधानमा छ नि, त्यो 51(4) र माथिल्लो दुईटा जुन दफा हो, त्यो दफामा निर्देशक सिद्धान्तका कुरालाई चाहिँ नि विधेयक प्रस्तुत गर्दाखेरि, सरकारले प्रस्तुत गर्दाखेरि त्यो दुईटा दफा लाई कोट आधार लियो राज निर्देशक सिद्धान्त। यदि त्यो दुईटा दफा चाहिँ आधार लिएर कोट गर्नु पर्थ्यो भने त्यो स्वदेशी लगानी र जनसहभागितालाई चाहिँ
व्यवस्था गरियो।
किन व्यवस्था गरियो? त्यो पनि संविधानको निर्देशक सिद्धान्तमै छ। संविधानको निर्देशक सिद्धान्तमा भएको कुरालाई माथिको दुईटा कुरा कोट गर्ने कि त त्यो दुईटा कुरा पनि कोट नगरे भए ल कोट सिद्धान्तलाई वास्तै गरेको थिएन भन्नु थियो। अनि त्यो यदि सिद्धान्तलाई कोट गरिसकेपछि त्यो जनसहभागिता र स्वदेशी लगानीको कुरालाई किन चाहिँ व्यवस्था गरियो भने यो ओभरअल रूपमा सैद्धान्तिक हिसाबले अनि यो यस्तो ऐन कतिपय यस्तो अवस्था छ। म एउटा कुरा तपाईँलाई भनौँ, म आर्थिक दायित्वमा अलिकति क्लियर गर्न खोज्छु।
जरुर जरुर जरुर।
आर्थिक दायित्वको सम्बन्धमा के कुरा क्लियर गर्न चाहेँ भने सूचना दिने पूर्व सूचनाको प्रावधान छ त्यहाँ ऐनमा। पूर्व सूचनाको काम त्यो कसको जिम्मेवारी कसको दिएको छ भने दिनुपर्नेछ, कानुनको भाषा सरकारले दिनुपर्नेछ पूर्व सूचना। त्यो कुनै भवितव्य बाढी पहिरो यो त्यो अथवा मौसम, यसलाई यसको लागि चाहिने जति कुराको पूर्व सूचना हो सरकारले दिनुपर्नेछ। यदि सरकारले पूर्व सूचना कथम कदाचित दिन सकेन, अब केही भयो, अब उसले दिएको सूचना पनि नमिल्न सक्छ, मौसमको सूचना नमिल्न सक्छ, सूचना दिन सकेन, त्यस्तो अवस्थामा त्यहाँ अब केही भयो, भवितव्य पर्यो भनेदेखि त्यो भवितव्य परेको त्यसले त त्यहाँ त आर्थिक दायित्व त पर्ने हो।
मिलेन,
अनि दिनुपर्नेछ भनेर कसैले त्यो जसले बाँध सञ्चालन गर्छ, सञ्चालन गर्ने मान्छे गयो कोर्टमा गयो या अर्को प्रोसेसमा गयो, मलाई त सरकारले दिनुपर्ने यो दिएन मलाई क्षतिपूर्ति ल्याऊ भन्यो भने कसले गर्छ? अनि यो भविष्य नहेरेको के, भविष्य नहेरेको बाइन्डिङ क्लज राख्ने ऐनमा दिनुपर्नेछ सरकारले, त्यो पनि सरकारले दिनुपर्नेछ भन्ने सरकारको संयन्त्र सरले अघि भने जस्तो त्यो त आयोग हो, बुझ्नु भएन, आयोग हो। आयोग भएपछि अब त्यो अनि संयन्त्र विस्तार गरेर त्यो सब ठाउँमा आयोगले लाने कि सरकारी कर्मचारीलाई कसरी उसले उपयोग गर्ने, अनि आर्थिक दायित्व हुँदैन, आर्थिक दायित्व बढ्दैन भन्ने, हेर्नुहोस् है, आर्थिक दायित्व बढ्दैन भन्ने, यो सबै कुराले यो ऐनमा फ्लजहरू धेरै छ, कमजोरीहरू धेरै छ।
आफ्नो संयन्त्र त विकासै हुँदैन नि।
त्यो कमजोरी धेरै भएको कारणले एक ठाउँ मात्रै होइन, एक ठाउँ होइन, त्यो प्रस्तावनाको प्रावधानदेखि अन्त्यसम्म विभिन्न क्लजहरूमा चाहिँ यो आफ्नो हिसाबले त्यो पूर्वाधार विकास समितिले माथि पठाउँदाखेरि राष्ट्रिय सभा पास गर्दा, प्रदेश सभाले पास गर्दा त्यो गरेको उसले यो दायित्व पनि बढ्ने, क्लियरिटी पनि नभएको, यो उसको चाहिँ मेजर कुराहरूमा है, सिद्धान्त र व्यवहारको कुराहरूमा त्रुटि भएको कारणले यो पुनर्लेखनै हुनुपर्छ, संशोधन गरेर मात्रै पर्याप्त छैन भन्ने धारणा चाहिँ त्यो गर्ने मान्छेहरूले।
मैले पनि तपाईँहरूको कुरा सुन्दाखेरि अब यो संशोधनले मात्रै एउटा मात्रै दुईटा मात्रै त्रुटि भए संशोधन गर्दा हुन्थ्यो, तर पुनर्लेखन गर्नुपर्ने गुन्जायस तपाईँहरूकै कुराको निचोडको कुरा गर्दा एउटा त यसको अवधारणागत र सैद्धान्तिक हिसाबले नै गलत छ, दोस्रो यो स्थापित संसदीय मान्यताको विपरीत छ, तेस्रो कार्यकारी अधिकारमाथिको हस्तक्षेप र चौथो राष्ट्रिय सुरक्षाको प्रतिकूल छ प्रतिवेदन।
हो, राष्ट्रिय सुरक्षाको प्रतीक हेर्नु, सबभन्दा ठुलो कुरा के हो भने राष्ट्रिय सुरक्षा भन्ने कुरो सबैभन्दा ठुलो कुरो हो, हो कि होइन? अब राष्ट्रिय सुरक्षा भने के त भन्दाखेरि हाम्रो देशमा अर्काको वचन चल्ने, अर्काको चाहिने भनेको टेर्न पर्ने, हाम्रो स्रोतको चाहिने उपयोग चाहिने अर्काले गर्न पाउने, अनि त्यहाँबाट हामीहरू चाहिने नपाउने भने जस्तो कुराहरू यो राष्ट्रिय सुरक्षासित सम्बन्धित छ जब जलस्रोतको कुरा आउँछ। अब तपाईँलाई भन्नुहोस्, म बाँधको कुरा लेख्यो यहाँ होइन, अचानक लेखिदियो होइन त, बाँध कसरी
अचानक त लेख्या होइन, सुविचारी ढङ्गबाट जसले लेखाउनु पर्ने थियो उसले लेखायो।
लेखायो हो, तर त्यसको ब्याकग्राउन्ड के त? ब्याकग्राउन्ड नभएपछि त
हामीलाई चाहिँ यो हठात आए जस्तो लागेको, तर त्यो बलात् आएको,
बलात् आयो हो, तर आउनेले लिएर आउँदा फेरि उसको पनि कारवाही हुँदैन नि त, सकेन नि, यतिकै हालिदियो होइन त, कसले हाल्यो यतिकै हालिदियो।
उसले पुष्टि गर्न सकेन।
अब मानिलिनुहोस् त्यो बाँध भोलि बाँध बनाएपछि त्यो बाँधले तल्लो तटमा पुग् पानीको असर पर्छ, पर्छ पर्दैन? त्यहाँ चाहिँ तपाईँको फाइदा पुर्याउँछ, पुर्याउँछ, पुर्याउँछ। अब तपाईँको त्यहाँको खराबी हुन लाग्यो, बाढी आउनु लाग्यो भने त्यसलाई पनि रोक्छ होइन, सिँचाइको रेगुलेटेड पानी जान्छ होइन। हो, त्यसको हिसाब यदि हामीले नगर्ने हो भने त्यो बाँध हामीले के काम? त्यो हाम्रो देशमा बाँध बनेपछि एकै दिनमा 2-4 वर्षको लागि बन्ने हो र त्यो त 100 वर्ष 2 वर्षको लागि बन्ने, अझ जनजिन्दगीभरि बन्छ। जस्तै हुबर ड्याम अहिले कहाँ छ?
छँदैछ, हो कि होइन? उहिल्यै बनेको, हामी जन्मनुभन्दा पहिले बनेको बाँध हो। बाँध भन्ने कुरो एकचोटि बनाएपछि त्यो सैकडौँ वर्ष जान्छ। त्यस्तो बाँध बनाउने कुरा यहाँ लेखियो। तर त्यो बाँध बनाएपछि के हुन्छ भने डाउन स्ट्रिममा गएर, तलतिर गएर त्यसले चाहिँ नि फाइदा पुर्याउँछ, होइन? जस्तै भन्नुहोस्, अब पानी परेको बेला चाहिँ नि तपाईँको बाढीलाई रोकिदिन्छ, माथि पानी जम्मा गरिदिन्छ, अनि हिउँदको बेलामा अड्कलेर पानी पठाउन सक्छ। भनेपछि तलतिर
उसका लागि त खानेपानी पनि, सिँचाइ पनि, विद्युत पनि सबै थोक हुने भयो नि।
सबै थोक हुने भयो।
अब हाम्रो चाहिँ डुबानमा पर्छ ठाउँ,
अब चाहिँ डुबारमा पर्छ, एक वर्ष होइन कि हाम्रा पुस्ताहरू सबै डुबारमा परेको बेहोर्नु पर्छ। त्यहाँबाट मान्छे विस्थापित हुन्छन्। पहिले त विस्थापित नगराइकन त हुँदैन, त्यहाँ घर होला, जग्गा होला, गाउँ होला, सबै त मान्छे विस्थापित गर्नु पर्यो। सैकडौँ मान्छे विस्थापित हुन्छन्। त्यो एउटा पोखरी बनाएर जस्तो त होइन, हजारौँ मान्छे विस्थापित भएर कहाँ जाने? अब तिनको कसले व्यवस्थापन गर्ने?
कसले व्यवस्थापन गर्ने?
हेर्नुहोस्, त्यो कत्रो ठुलो समस्या छ। फेरि हाम्रो देश त सानो छ नि त, एउटा एकदम केही पनि नभएको जमिनै जमिन भएको चाहिँ ठुलो देश अस्ट्रेलिया भनौँ न, होइन? त्यस्तो देश त होइन यो। यो त मान्छे थोरै भूगोल भएको देश हो। ती मान्छे गएर कहाँ राख्ने? अब यो सबै समस्या चाहिँ नि यो बाँधले आउँछ हामीलाई, तर फाइदा पुग्ने अर्कोलाई। हेर्नुहोस् है, अब यस्तो कुरो, यति रणनीतिक कुरो, यति महत्त्वपूर्ण कुरालाई व्यवस्था गरेर एकैचोटि बाँधको कुरा लेखिदिने, होइन? अब कुनै पनि कानुनमा, कुनै पनि लवज, कुनै पनि व्यवस्थाको परिभाषै नभएर कसरी त्यो उत्पन्न हुन्छ त्यो पनि नभएर हाम्रो दुईटा देशको बिचमा एग्रिमेन्ट भएर उत्पन्न हुन्छ कि त्यो पनि छैन। हाम्रो दुईटा देशको बिचमा चाहिने तल्लो तटीय र माथिल्लो तटीय कुराको केही हुन्छ कि भन्ने त्यो पनि छैन। कुनै कानुनमा केही कुरा उल्लेखै छैन। अब उतातिर संविधानले के भन्छ हेर्नुहोस्। अब संविधानको धारा 279 जुन कि चाहिँ तपाईँको आज 7वटा संविधान बने, 2016 सालको संविधानमा 126मा जे व्यवस्था थियो त्यो आजको दिनसम्म पनि 7वटै चाहिँ तपाईँको संविधानमा त्यो व्यवस्था छ। के छ त भन्दाखेरि प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडको विषयमा कुनै सम्झौता भयो भनेदेखि होइन, त्यो सम्झौता 2/3 बहुमतबाट संसदबाट पास हुनुपर्छ। हो, त्यो यतिकै त लेखिएन होला नि त।
जुन प्रणाली जुन व्यवस्था पनि लेखिया छ
जुन व्यवस्थामा पनि जुन संविधान आउँदाखेरि पनि त्यो कुरा लेखिया छ भनेपछि कति इम्पोर्टेन्ट कुरा रहेछ त त्यो।
र यसले त्यसलाई नजरअन्दाज गर्यो।
अब यसले त मतलबै छैन त यसलाई त।
अब भानु सर, अब यो अवस्थामा अहिले राष्ट्रिय सभामा पुगेको यो विषय चाहिँ राष्ट्रिय सभाले यसलाई संशोधन गर्ला, पुनर्लेखन त हाम्रो इच्छा हो, पुनर्लेखन हुन्छ हुँदैन, तर पुनर्लेखनकै तहमा गएर संशोधन हुनुपर्छ भन्ने हो हाम्रो होइन जिकिर। यदि यो सरकारले फिर्ता गरेन, यो विधेयक जस्ताको तस्तै पास भयो भने यसको तत्कालीन र दीर्घकालीन प्रभावहरू के हुन सक्छ?
अब एउटा चाहिँ हामीले अलिकति यो हाम्रो रिसोर्सेसको अघि सुरुमा म अलिकति रिकल गर्न चाहन्छु। सुरुमा हामी अभिशाप र वरदानको कुरा जुन गऱ्यौँ नि, हामीलाई प्राप्त वरदानलाई अभिशापमा लानु भएन, गर्नु भएन। अब त्यो अभिशापमा जाने बाटो भने के हो भने हाम्रो नेतृत्व, हाम्रो मेसिनरी होइन, संस्था, संरचना, सङ्गठन, यो सबैले जानुपर्ने बाटो त के हो भने वरदानमा जानुपर्ने। तर अहिले देखिएको बाटो चाहिँ अघि कुरा पनि उठ्या जस्तो लाग्छ मलाई, जब सन् 2022को एमओयु है, एमओयु 2024को चाहिँ power trade agreement, यो सबै बाटो लिएर जसमा चाहिँ हामीले आफ्नै रिसोर्सेसमाथि आफ्नो हक दाबी गर्न नसक्ने, चाहेको इन्डियाले चाह्यो भने लाने, छिमेकीले चाह्यो भने लाने, नभए नलाने, विद्युतको सम्बन्धमा त्यो भएको छ। त्यसैले यो सोचमा अलिकति
माथिल्लो तामाकोसी उसले कहाँ किन्नु त, खेर गइरहेछ
उदाहरणै त्यो माथिल्लो तामाकोसी त जगजाहेरै छ। त्यस्तै हुनाले हामीले सोचमा नै जलविद्युत भनेको, जलस्रोत भनेको जलविद्युत
मात्रै होइन।
होइन, त्यसका विभिन्न ब्रान्चेसहरू त छँदैछ। तर अहिलेको सोच चाहिँ कसरी बित्यो भनेदेखि आयो भनेदेखि त्यो पानी चाहिँ नि जलस्रोत चाहिँ खालि बत्ती निकाल्नलाई भन्यो, त्यो सोचमै खोट छ, त्यो सोचमै खोट छ। त्यो सोचमा खोटलाई चाहिँ सच्याउने कसले त भने हामीले, अर्काले होइन, अर्काले होइन। त्यो हामी भने हाम्रो नेतृत्व विधायक होइन, अब जागरुक वर्ग जसले चाहिँ भन्न सक्छ यो त यस्तो यस्तो हो भनेर बताउन सक्छ, जनप्रतिनिधिहरू त्यो किसिमको उसमा चाहिँ उनीहरूले चाहिँ नि सुधार गर्नु पर्यो, सुधार गर्नु पर्यो।
विधायकहरू हुन्
त्यो सुधार गर्ने भनेको अब अहिले राइट टाइम हो। त्यो खोटलाई सुधार गर्ने, त्यो सोचलाई चाहिँ सुधार गर्ने राइट टाइम किन हो भनेदेखि जलस्रोत विधेयक त्यो स्वरूपमा राष्ट्रिय सभामा विधान समितिमा छ। अब त्यो विधान समितिमा भएर यो यस्तो इस्यु आएको कुरालाई सुधार यदि गर्न सकेन भने कहिले गर्नुहुन्छ? पछि गरेर गइसकेपछि त पछुताउने बाहेक अर्को बाटो हुँदैन। किन अर्को के पनि हेर्नु पर्यो भनेदेखि हामीले रिजनल पर्सपेक्टिभमा हाम्रो यो क्षेत्रीय हिसाबले जियो पोलिटिकल स्ट्राटेजिक जे जे जुनसुकै हिसाबले पनि यो हाम्रो क्षेत्रीय हिसाबले हेर्दाखेरि हाम्रो भौगोलिक बनावटको हिसाबले हामी त माथिबाट माथिल्लो अप्पर स्ट्रिपमा छौँ। हाम्रो जाने जति पानी उतै हो होइन। अब त्यो सिम्पल कसैले भन्छ त्यो पानी बगेको पानी चाहिँ किन रोक्ने अथवा त्यसबाट त्यस किन नगर्ने, कसले रोक्ने कसले भनेको छ? त्यो त्यसबाट त फाइदा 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 लिने भने अब हेर्नुहोस्, वाटर स्ट्रेस कन्ट्रीमा अब हाम्रो त त्यो किसिम त्यो तथ्याङ्क त्यति सच्चे ऊ त आएको देखि भेटिनँ मैले। इन्डिया 54%मा छ वाटर स्ट्रेस,
है, तनाव
54% छ। त्यो तनाव चाहिँ बढ्ने क्रममा छ। त्यहाँ के एउटा मैले पढेँ भनेदेखि उनीहरूको अहिले 2025 को demand, water demand 740 billion cubic meter, 740 billion cubic meter। त त्यति पनि उनीहरूले पुर्याउनु उपलब्ध छैन।
उपलब्ध छैन।
र 2050सम्म जानुभयो भने 2050सम्म जाँदाखेरि दुईवटा किसिमको रिसर्च तथ्याङ्क भेटियो। एउटाले के भन्छ भने त्यो 1.5 ट्रिलियन 2050मा जाँदाखेरि 1.5 ट्रिलियन क्युबिक मिटर रिक्वायरमेन्ट उनीहरूको डिमान्ड त्यति पुग्छ भन्छ। अब अनि अर्कोले चाहिँ अलिकति कम भन्छ, 1.2 भन्छ कि 1.5 र 1.2 त्यहाँ अलिकति फरक छ। तर यो कुरा छोडौँ कि अनि हामी यति चाहिँ भएको रिसोर्स भएकोले हामीले सबै कुरा हातखुट्टा छोडेर यो हाम्रो सदुपयोग नगर्ने र सँगसँगै अनि त्यो चाहिँ लगेर त्यहाँ एक ठाउँमा एउटा चाहिँ सानो कार्यकारी समिति त्यो स्थायी त अब अहिले बनाएपछि स्थायी नै भयो, तर स्वरूप हेर्दाखेरि त्यस्तो कार्यकारी समितिमा अधिकार हालिदिएर सरकार हेरेर बस्ने सर।
यो र यस्ता बहस, यस्ता पैरवीको अर्थ त्यो संशोधन होस्, पुनर्लेखनको तहमा संशोधन होस्। तर मानिलिउँ राष्ट्रिय सभाबाट जस्ताको तस्तै पारित भयो भने जलस्रोत हाम्रो स्वामित्वबाट फुत्किन्छ।
मेजर
अब एउटा कुरा तपाईँलाई बताउँछु, यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा। भारत र पाकिस्तानको बिचमा लडाइँ छ। इन्डस वाटर ट्रिटी भन्ने 1960मा इन्डस वाटर ट्रिटी भएको छ दुईटा कन्ट्रीको बिचमा। त्यसमा तीन तीनवटा नदी भाग लगाइएका छन् होइन। वर्ल्ड ब्याङ्कको तपाईँको चाहिने सक्रियतामा यो दुईटा देशमा माराकाट हुन्थ्यो, लडाइँ हुन्थ्यो, एकले अर्कालाई स्वतन्त्रताको बेलामा पनि ठुलो लडाइँ भएर हजारौँ हजार मान्छे मरे। अनि पछि दुईटा टुक्रा भयो देश हो। अब दुईटा टुक्रा भइसकेपछि पानी, यताको पानी त उता गइरहेको थियो, उता अर्कोमा गइरहेको थियो, उताको पानी अर्को जिल्लामा गइरहेको थियो, जिल्ला त एउटै थिए सबै। उसको पानी उतैतिर थियो, उसको पानी अर्को थियो। जम्मा छवटा नदी दुईटाको बिचमा चाहिने सतलज, रावी होइन, इन्डस होइन, अब यी छवटा छन् नदीहरू। ती नदीहरूमा चाहिँ नि अब कोही उता कोही यता परेपछि त अब लडाइँ हुने भयो। लडाइँ भयो पनि, भइसकेपछि विश्व ब्याङ्कले आएर त्यहाँ चाहिँ के गर्यो भनेदेखि ल तिमीहरूको चाहिँ हामी मिलाउँछौँ भनेर तिनवटा नदी तिनवटा नदी बाँडेर त्यो बिचमा चाहिने तपाईँको क्यानालहरू बनाएर त्यो व्यवस्था गर्यो। अहिले त्यो व्यवस्थाले काम भइरहेछ। अहिलेको यो लडाइँमा यो जुन अहिले चाहिने भारत र पाकिस्तानको जुन चाहिँ लडाइँ भयो, त्यो लडाइँमा भारत के भन्दैछ अहिले भने म तिम्रो पानी रोकिदिन्छु होइन, रोकिदिन्छु, रोक्न नसक्ने हो, सक्दैन। तर कति इम्पोर्टेन्ट रहेछ ल भन्नुहोस् तपाईँ, त्यो त पानी बम रहेछ हो कि होइन?
पानी बम रहेछ नि त त्यो त।
त्यत्रो चाहिने तपाईँको चाहिने एउटा स्ट्राटेजिक, एउटा चाहिने तपाईँको पावरफुल चिजलाई हामी आज के गरिरहेछौँ, कसरी युज गरिरहेछौँ, त्यो पावरफुल जुन पावर हो त्यो पावरलाई जुन हाम्रो त त्यो हामीहरूको त कुनै त्यस्तो त आर्गुमेन्ट त छैन।
त्यस्ता हाम्रै छिमेकमा दुईटा उदाहरण छन्। एउटा त तपाईँले भने जस्तो भारत पाकिस्तान बीचको त्यो सिन्धु नदी र अर्को चाहिँ चीन र भारत बीचको ब्रह्मपुत्र नदी।
नदी
ती दुइटै विषयलाई लिएर हालसालै देखिएको विवादले त्यो कति रणनीतिक महत्त्वका रहेछन्।
कति रणनीतिक महत्त्व छ भन्ने कुरा तपाईँ देख्नुहोस् त्यहाँ, हो कि होइन? अब त्यस्तो चिजलाई अहिले हामीले के गरिदियौँ भने भिल्लका देशमा बढी बिक्छ भनेर भने एउटा कविता छ, मैले बिर्सेँ अहिले, त त्यसलाई केही मतलबै छैन हामीलाई होइन। हामीले त्यो एकैचोटि चाहिने तपाईँको के कल्पना गऱ्यौँ, हामी कहाँ ड्याम बन्छ, के कल्पना गऱ्यौँ हामी कहाँ ड्याम अर्काले बनाउँछ, के कल्पना गऱ्यौँ त्यो हामीले हाम्रो ड्यामको सञ्चालन अर्काले गर्छ भन्ने कल्पना पहिले नै लिएर अनि त्यो व्यवस्थाहरू राखेको हो नि त होइन। अब हाम्रो ड्याम चाहिँ अर्काले बनाउँछ भन्ने कुरा कोही ऐनमा छैन, तर लेख्दाखेरि दफा के लेखिदियो भनेदेखि त्यो ड्यामको सञ्चालन, ड्याम कसरी बन्छ भन्ने ऐनमा छैन, तर ड्यामको सञ्चालन विदेशीले गर्ने, के अरे सञ्चालकले गर्ने भने यो कहाँबाट आयो होइन? अनि त्यहाँबाट त्यो सञ्चालकले आफूले सञ्चालन गर्छ भन्छ भए होइन। त्यो ड्याम बनाउने कुरामा कुनै सम्झौताको कुरा पनि लेखिएको छैन, कुनै प्रावधान पनि छैन, एकैचोटि ड्याम लेखिदियो।
यो विषयको संवेदनशीलता चाहिँ सरकारले विधेयकहरूले नबुझेका हुन् कि बुझी बुझी बुझ पचाएका कि प्रभावित भएका?
मलाई लाग्छ कि त तिनीहरूले बुझ्दै बुझेनन् कि त तिनीहरू प्रभावित छन् होइन। सरकारले यो पेस गरेकै होइन, सरकारले पेस गरेको हेर्नुभयो भने योभन्दा फरक छ बिल्कुलै, मन्त्रालयले पेस गरेको भनेपछि यो त तपाईँको चाहिँ नि
बिचबाट जस्केलाबाट छिरो,
जसकेलाबाट छिर्यो, अर्काको स्वार्थमा छिर्यो, हाम्रा मान्छेले छिराए। म त स्पष्ट रूपमा भन्न चाहन्छु, त्यो चाहिने जुन तपाईँको चाहिने त्यो कमिटीको अध्यक्ष र ती कमिटीका मान्छेहरूलाई जनताको सामुन्ने लिएर आएर चाहिँ तपाईँको सोध्नुपर्छ कि यो को हो, who are you, को हो यो, यसरी तपाईँहरूलाई चाहिँ अधिकार छ देशको चाहिने तपाईँको स्रोतहरूलाई यसरी अर्काको हातमा दिने अथवा अर्कालाई मात्रै फाइदा हुने गरेर युज गरेर पाउने तपाईँलाई अधिकार छ? यो कुरा सोध्नु पर्यो, जनताले सोध्नु पर्यो। र त्यस कारणले यो ऐन जुन अहिले बनाएको छ, अस्ति मलाई चाहिँ नि तपाईँको यो प्राकृतिक स्रोत के जाति समिति जुन अहिले अप्पर हाउसमा छ हो, त्यहाँ पनि मलाई बोलाइएको थियो र त्यहाँ मैले भने यो फिर्ता लिनुपर्छ, यस्तो चाहिने ऐन राख्नै हुँदैन, यो हुँदै हुँदैन, यो हाम्रो देशको पक्षमा छँदै छैन। कसैले डिक्टेट गरेर अरू अरूकोले बनायो हो कि भन्ने शङ्काको विषय भएको छ यहाँ। त्यसकारणले ती व्यक्तिहरू जसको लागि चाहिँ जिम्मेवार छन्, जो चाहिँ सरकारमा छैनन् होलान् या छन् होलान्, यहाँ म सुन्नमा आउँछ के भने बाहिरको एउटा कुनै टिमले होइन यो सब कुराहरू गरायो भन्ने कुराहरू आछन्, मैले सुनेको छु होइन। अब त्यो सत्य नहुन सक्छ, तर मैले सुनेको छु, नहोस् है।
सत्य नहोस्।
त्यस कारणले यो विधेयक एक ठाउँमा संशोधन गरेर ठिक हुने, दुई ठाउँमा संशोधन गरेर ठिक हुने, केही कुरा थप दिएर ठिक हुने, केही कुरा हटाइदिएर ठिक हुने खालकै छैन। यो अवधारणायुक्त हिसाबले पनि यो ठिक छैन, यसका संरचनाहरू पनि ठिक छैनन्। अब कति ठाउँमा संशोधन, कुनै कुरा तपाईँले कोट लगाउनु भएको छ, कता कता टाल्ने, त्यो टाल्ने भन्दा त अर्कै एउटा चाहिने तपाईँको कोट बनाउने नि, टालेर त के देखिन्छ, एउटा दिन्छ टालेर टालेर सम्भवै नभएको स्थिति भयो हुनाले यसलाई खारेज गर्नुपर्छ र फेरि अर्को चाहिँ दफा लिएर आउनुपर्छ भन्ने मेरो विचार हो।
कति ठाउँमा टाल्ने?
मूल कुरा चाहिँ के नै हो भने यो जुन बाँधको सुरक्षा भनेर परिच्छेद 9 लेखिएको व्यवस्था छ, त्यहाँ एउटा प्रावधान के लेखियो भनेदेखि बाँध निर्माण, सञ्चालन, बाँधको सुरक्षा सुनिश्चित गर्ने प्राथमिक दायित्व र जिम्मेवारी बाँध सञ्चालक हुनेछ। अब को बाँध सञ्चालक? प्राथमिक दायित्व भने के हो? प्राथमिक दायित्व भने के हो? अब जबकि बाँधको यो राष्ट्रिय सुरक्षासँग गाँसिएको कुरा त, राष्ट्रिय सुरक्षासँग बाँचिएको कुरा त केही अलिकति आइसक्यो। अब त्यो राष्ट्रिय सुरक्षासँग गाँसिएको बाँधलाई यति महत्त्वपूर्ण कुरा हैन, देशको राष्ट्रको यति महत्त्वपूर्ण कुरालाई हल्का किसिमले त्यो आफ्नो इन्टेन्सन पुर्याउने, भोलि दीर्घकालीन हिसाबले के असर पर्छ भन्ने कुरालाई वास्ता नगरिकन खालि इमिडिएट त्यो राख्नुपर्ने बाध्यताको कारणले चाहिँ राख्या जस्तो गरी यस्तो किसिमबाट राखिएको ऐनको व्यवस्था यस्तो यो हुनु उपयुक्त छैन। यो अघि नै कुरा आइसक्यो, कहाँ मात्रै संशोधन गर्ने?
जबकि तपाईँ आफै जलस्रोतको विज्ञ पनि होइन, त्यसको मर्मज्ञ पनि होइन, विशेषज्ञ पनि होइन, तपाईँको तहको मान्छेलाई पनि लागिसक्यो कि यहाँ धेरै गडबडी छ
यो राष्ट्रिय हिसाबले नेपालको हिसाबमा हेर्दाखेरि यस्तो खालको ऐन जो चाहिँ नि भोलिको दिनलाई नहेरिकन जब हामी स्ट्रेटेजिक वस्तुको, जलस्रोतको नेपालको वस्तुको बारेमा जुन स्ट्रेटेजिक पानीको बारेमा कुरा गरिरहेछौँ, त्यस्तोलाई चाहिँ अरू त्यसको महत्त्व र उपयोगमा वा अनदेखी गरेर नहेरिकन एउटा कार्यकारी समिति 5-7 जना, त्यो पनि सरकारभन्दा
बाहिर।
बाहिर भने आयोग बनाएर त्यसलाई जिम्मेवारी दिएर सुम्पिन मिल्छ, सुम्पिन मिल्छ।
सूर्यनाथ सरको फेरि यो जलस्रोतसँगको लगाव र अभिरुचि फरक छ। फेरि यो तपाईँ सरकारी सेवाबाट अवकाश भएकै 2 दशकभन्दा बढी भइसक्यो होइन, सक्रिय तपाईँको नियुक्ति पदमा भन्दा बाहिर बसेर पनि, तर यो तहको हुटुटी जलस्रोतप्रतिको के कारणले हो?
अब एउटा कारण के हो भनेदेखि मैले जागिर चाहिँ 2028 सालमा खाएँ। जागिर खाइसकेपछि त्यतिखेरको सरकारको म कानुन मन्त्रालयमा पोस्टिङ भयो मेरो। अनि त्यसपछि म चाहिँ अन्तर्राष्ट्रिय शाखा भन्ने एउटा चाहिँ कानुन मन्त्रालयमा अन्तर्राष्ट्रिय शाखा भन्ने थियो, हो त्यहाँ चाहिँ सेक्सन अफिसर भएँ। अनि त्यहीँ म उपसचिव पनि भएँ, म त्यहीँ सहसचिव पनि भएँ। जाँच दिँदै गएँ, इन्टरनल जाँचहरूमा म फर्स्ट सेकेन्ड हुँदै गएँ, मतलब मेरो प्रगति पनि हुँदै गयो। अनि म ज्वाइँ चाहिँ नि त्यो सहसचिव भइसकेपछि अनि म जलस्रोत मन्त्रालयमा खटिएँ। अनि जलस्रोत मन्त्रालयमा पनि मेरो चाहिँ हुँदै गएपछि म कानुन सेवाबाट म यहाँ काठमाडौँमा नभए बेलामा मलाई कानुन सेवाबाट हटाइदिएर प्रशासन सेवामा लिएर आइयो। मेरो सहमति पनि थिएन, मेरो कुनै मलाई थाहा पनि थिएन, म त्यो बेला विदेशमा थिएँ। मलाई चाहिँ जलस्रोत सचिव बनाइयो 2049 सालमा। यो सबै मेरो चाहिँ प्रगतिको बेलामा, मेरो चाहिँ करियरको बेलामा जब म जलस्रोत के अरे कानुन मन्त्रालयमा थिएँ, त्यही बेलामा एकजना चाहिँ संसारमै धेरै नाम चलेको डाक्टर क्यापिनारा भन्ने हुनुहुन्थ्यो एफएओमा। अनि त्यहाँबाट उहाँ यहाँ चाहिँ सल्लाहकार भएर आउनुभएको रहेछ।
अनि उहाँले चाहिँ एउटा सल्लाह के दिनुभयो भनेदेखि तपाईँहरूले आफ्नै मान्छे यो जलस्रोतमा चाहिँ नि कानुनमा जलस्रोतको उपयोगमा आफ्नै मान्छे एउटा बनाउनुहोस् भनेर चाहिँ नि तयार गर्नु बेस हुन्छ भनेर उहाँले लेखेर राय दिनुभएको रहेछ। अनि त्यो कुरोमा चाहिँ नि कानुन मन्त्रालयले त्यो कुरो गर्नको लागि अब किन हो कुन्नी, अब म अन्तर्राष्ट्रिय शाखामा थिएँ होला त्यस कारणले मलाई गरे हो कि, त्यसपछि म छानिएँ। छानेर चाहिँ नि मलाई चाहिँ नि विभिन्न देशमा पठाइयो, विभिन्न देशमा भ्रमण गर्न गएँ। म क्यानाडा गएँ, म अमेरिका गएँ, म साउथ अमेरिका गएँ, विभिन्न ठाउँमा मलाई पठाइयो। र अरू देशमा पानी कसरी बाँडिन्छन् अनि कसरी चाहिँ पानीको ऊ हुन्छ त्यो अध्ययन गर्न भनेर मलाई 6 महिना पठाइयो। त्यसले नपुगेर फेरि मलाई चाहिने तपाईँको बेलायतमा तपाईँको UCL भन्छ, युनिभर्सिटी कलेज लन्डन भन्ने ठाउँमा मलाई पठाएर मैले त्यही विषयमा राष्ट्रिय जलस्रोतकै विषयमा र प्राकृतिक स्रोतका विषयमा विभिन्न चारवटा विषय लिनुपर्ने थियो। मैले अन्तर्राष्ट्रिय कानुन, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन, त्यसलाई पब्लिक इन्टरनेसनल ल भन्छन् त्यो, र तपाईँको यो प्राकृतिक स्रोत, त्यसमा जलस्रोत पनि पर्छ, तेलहरू पनि पर्छन्, अरू अरू चिजहरू पनि पर्छन्। हो त्यसै विषयमा चाहिँ नि मैले विषय लिएर मैले मास्टर्स गरेँ। र अनि त्यहाँबाट चाहिँ नि मलाई सुरुदेखि नै विभिन्न ठाउँमा यो चाहिँ विभिन्न जलस्रोतका उपयोगहरू कसरी भएको छन् दुईवटा देशहरूको बिचमा, क्यानाडा र अमेरिकाको बिचमा, कोलम्बिया नदीमा कसरी भएको छ बाँडफाँड, अनि त्यहाँबाट चाहिँ अरू देशहरूमा चाहिँ मोरिटानिया यिनीहरूमा कसरी भएको छ अफ्रिकामा भन्ने इत्यादि कुराहरू चाहिँ अध्ययन गर्न पढ्न ओर्न पठाइयो। र म रिटायर भएपछि पनि मैले चाहिँ तपाईँको ल अब मेरो क्षेत्र यही रहेछ, यसैमा मलाई ज्ञान भयो र त्यसो भएको हुनाले मैले यही नै गर्नुपर्छ भनेर मैले अहिले जलस्रोत विकास संस्था भन्ने एउटा संस्था बनाएको छु। र त्यो संस्था एउटा एनजिओ हो, त्यसमा काम गर्छु म अझै पनि। र मैले किताब पनि लेखेको छु, नेपाल भारतको जलस्रोतको सम्बन्ध र मेरो पर्सपेक्टिभ के हो भन्ने कुरा पनि लेखेको छु। र मेरो मौका पाएको, मलाई एउटा मौका अर्को पनि मिल्यो के भनेदेखि महाकाली सन्धि को नेगोसिएसन गर्दाखेरि चाहिँ नि डाक्टर प्रकाश लोहनीले चाहिँ मलाई बोलाउनु भयो र उहाँले भन्नुभयो के भने तपाईँ नआइकन हुँदैन, तपाईँ आउनुहोस् भनेर भन्नुभयो। र डाक्टर प्रकाश लोहनी र म एकातिर जेबी रेड्डी भन्ने भारतको चाहिने त्यतिखेरको जलस्रोत सचिव र प्रणब मुखर्जी त्यतिखेरको जलस्रोत सचिव मन्त्री, अनि त्यहाँबाट चाहिँ हामीहरूले मिलेर यो चाहिने महाकाली सन्धि पनि हामीहरूले गऱ्यौँ, जुन विवादास्पद पनि भयो। तर मेरो दृष्टिकोणमा महाकाली सन्धिले चाहिँ के राम्रो गर्यो त भनेर भन्दा तलतिरको जति पनि फाइदा हुन्छ त्यो ड्याम बनाएपछि, जस्तै पञ्चेश्वरमा ड्याम बन्यो होइन, अब पञ्चेश्वरमा ड्याम बनेपछि त्यो फाइदा त भारतमा हुन्छ त्यो पानीको होइन, त्यसको पनि हिसाब गर्ने है, कसले कति तिर्नुपर्छ भन्ने कुराको, कति त्यो ड्याम बनाउँदा फेरि जुन खर्च हुन्छ विद्युत निकाल्दा फेरि हो त्यसमा नेपालको कति पैसा लाग्ने, भारतको कति पैसा लाग्ने भन्ने कुराको निधो चाहिँ त्यसरी हुन्छ। अर्थात् भारतले धेरै पैसा हाल्नुपर्छ, तुलनात्मक रूपले हामीले कम पैसा हाल्नुपर्छ। जग्गा चाहिँ तपाईँको भारतको धेरै डुब्छ।
तपाईँ कुन तहको प्राधिकार हो भनेर मैले यो प्रसङ्ग ल्याएको हो। अब टुङ्ग्याउनेतिर सूर्यनाथ सरलाई नै अनि भानु सरलाई, अब यो निष्कर्ष नै निस्किसक्यो कि यो संशोधनले हुँदैन, पुनर्लेखन,
हजुर,
त्यो गर्न के के गर्नुपर्छ अब अरूले?
अब पुनर्लेखन गर्नलाई के गर्नुपर्छ भनेदेखि यो विधेयकलाई सरकारले फिर्ता लिन पाउनुपर्छ। फिर्ता लिन मैले सुनेअनुसार चाहिँ नि सरकारले फिर्ता लिन्छु भन्दा फेरि अब हाम्रो सरकार त दुई पार्टीको छ होइन, अब त्यसमा चाहिँ चित्त बुझाएको छैन जस्तो बाहिर
त्यही पनि सरकार गिर्ने एउटा सम्भावना बन्यो।
बढ्छ होइन। अब त्यो फिर्ता लिनुपर्छ मेरो विचारले। र त्यसपछि चाहिँ मान्नु पर्यो नि त, देशको अस्तित्वको कुरासित सम्बन्धित छ भनेदेखि मेरो गोरुको 12 टक्का भनेर कोही बस्नु भएन नि त, सबैको देश हो नि त यो। एउटा पार्टीको के अरे त्यो एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन। यो देश त चाहिँ तपाईँको हामी सबैको हो, सबै साना पार्टी ठुला पार्टी सबै जनताको देश हो। त्यसो भएको हुनाले हामी कुन पार्टीमा छौँ भन्दा पनि हामीले के विचार गर्नु पर्यो भनेदेखि देशको महत्त्व के हो, देशको स्ट्राटेजिक रिपोर्ट, स्ट्राटेजिक स्थिति के हो, देश चाहिँ राम्रो बनाउनलाई के गर्नुपर्छ भन्ने कुरामा हामी एकता हुनु पर्यो मेरो विचारमा हो।
हस् भानु सर
त्यस कारणले दुईवटा बहुत पार्टी हुन्, तिनवटा पार्टी हुन्, जो जो हुन् मलाई थाहा छैन को को हुने हो, तर यो चाहिँ विधेयक फिर्ता लिनुपर्छ र यो विधेयक चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने मेरो विचार हो।
म छोटकरीमा के भनौँ भने मैले आफ्नो क्यारियरमा अथवा सरकारी सेवामा काम गर्दाखेरि झन्डै 16-17 वर्ष म अर्थ मन्त्रालय बिताएँ, 12 वर्ष जति उद्योग मन्त्रालय बिताएँ, 2-3 वर्ष जलस्रोत मन्त्रालय बिताएँ। क्यारियरमा अब 1-2 महिना, 2-4 महिना, 6 महिना अन्त गएको बेग्लै होला, नत्र भने मेरो क्यारियर त्यसैमा बित्यो। त्यसैमा बित्दाखेरि अब 2-3 वर्ष जलस्रोतमा काम गर्दाखेरि पनि यो जलस्रोतको महत्त्व र यसको स्ट्राटेजिक उपयोगमा केही कुराहरू अब त्यो आफ्नो बर्कत क्षमता बर्कत अनुसार गर्ने प्रयास त्यो बेला पनि गरियो र त्यो एउटा भन्नु अघि हुटहुटी शब्द प्रयोग गर्नुभएको थियो नि, एउटा त्यो आफ्नो उसमा परिरह्यो। त्यसै गरेर जब आर्थिक अर्थ र उद्योगमा काम गरेँ, त्यो काम गर्दाखेरि लिबरलाइजेसनको कन्टेक्स्टमा मैले केही आर्थिक सुधारको कुराहरूमा काम गरेँ। अनि कामको यसरी भएर फेरि त्यो कामको एकाउन्टेबिलिटी जाँच गर्ने काम पनि गरेँ महालेखा परीक्षक भएर, होइन? जवाफदेहिताको परीक्षण हो, जवाफदेहिताको यी सरकारी काम यसरी बित्यो। अनि सरले यो जुन गुठी स्थापना भयो, म जेबिएसमा पनि सल्लाहकारको रूपमा संलग्न छु र सँगसँगै समुन्नत
को गुठियार पनि।
गुठियार पनि छु। सरले भन्नुभयो हामी यस्तो गरिरहेछौँ भने म आफूलाई जच्यो के जच्यो भनेपछि मेरो त्यो कामको प्रकृति दृष्टिकोणले यता एकाउन्टेबिलिटीको पाटोले हेर्ने, होइन, सरकारको राज्यको रिसोर्सेसको उपयोगको हिसाबले हेर्ने, सरकारको राज्यको र त्यो किसिमको भयो। यतापट्टि प्राइभेट सेक्टरलाई प्रमोट गर्ने किसिमले हुनाले यो सब किसिममा र गुठीको जुन उद्देश्य राष्ट्रिय हित, होइन, सदुपयोग र यी कुराहरू छन्, त्यसले चाहिँ म पनि सहयोगी हुन्छु भनेर यो क्षेत्रमा, यो जलस्रोतको क्षेत्रमा समेत म यसरी चाहिँ संलग्न भएँ। मैले जहाँ आफूले गर्न सक्ने कुराको लागि जुन क्षेत्रमा बसेँ त्यो आफूले सरको मैले उ गरेँ।
हस्, समय र संवादका लागि धन्यवाद। समुन्नत संवादको तेस्रो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख, त्यसै गरी पूर्व जलस्रोत सचिव तथा नेपाल भारत प्रबुद्ध समूहका एकजना सदस्य सूर्यनाथ उपाध्याय र त्यस्तै हामीसँग हुनुहुन्थ्यो पूर्व महालेखा परीक्षक तथा पूर्व अर्थ सचिव भानुप्रसाद आचार्य। यो विशेष गरी जलस्रोत विधेयक चाहिँ संशोधन होइन, पुनर्लेखनकै तहमा अगाडि बढ्नुपर्छ, नत्र भने यो यति संवेदनशील र यति रणनीतिक विषय सरकारलाई बेवास्ता गरेर आएको छ। त्यसैले यही संवेदनशीलतालाई बुझाउन र घोत्लिन प्रेरित गरोस् भनेर यो संवाद गऱ्यौँ। समुन्नत नेपाल गुठीका विषयमा थप विवरण र जानकारी यो संवादभन्दा तलतिर कसरी जोडिन सक्नुहुन्छ त्यसका विषयमा हामीले सविस्तार उल्लेख गरेका छौँ। अहिलेलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।